नानी, तिम्रो नाम के हो?
बाबा आकाश।
ए नानी, मैले तिम्रो सोधेको।
बाबा आकाश।
नानी, बाबाको नाम होइन, तिम्रो नाम भन न।
भन्दैछु त, बाबा आकाश।
तिम्रो नामै बाबा आकाश हो?
हजुर, बाबा आकाश कुमारी विष्ट।
नानी, यो घर भाडामा छ?
नाइ, यो घर त जग्गामा छ।
मेरो मतलब कोठा छ घरमा?
कोठा नभएको घर अहिलेसम्म देख्नुभएको छ?
मैले भन्न खोजेको कोठा भाडामा छ कि नाइ?
नाइ, भाडाहरू चाहिँ कोठाभित्र छन्।
ए नानी, मान्छे बस्ने कोठा छ कि नाइ?
तपाईँलाई यो चिडियाखाना जस्तो लाग्छ?
नाइ।
अनि मान्छे बस्ने कोठा नभए के बस्ने कोठा हुन्छ त?
मेरो मतलब कोठा भाडामा दिनुहुन्छ कि नाइ?
खै, आजसम्म त खानेकुरा दिने गरेको छ, कोठा दिएको याद छैन।
ए भगवान, यो बच्चालाई म कसरी सम्झाउँ? ए नानी, यो घरमा कोही छैन?
छ नि।
बोलाउ न त।
म छु त।
ठुलो मान्छे कोही छैन?
हुनुहुन्छ।
अनि बोलाउ न त।
अहिले त मिल्दैन।
किन?
सबैजना बाहिर जानुभएको छ।
नानी, यो घरमा अहिले कोठा खाली छ कि नाइ?
खाली छ।
कतिवटा कोठा खाली छ?
सबै कोठा खाली छ।
अनि अरू बस्नुहुन्छ भनेको होइन?
बस्नुहुन्छ।
कसरी खाली भयो?
अहिले त काममा जानुभएको छ नि त, त्यही भएर कोठा सब खाली छ। फेरि भरे आएपछि भरिन्छ।
मैले सोधेको कोठा भाडा, मतलब कोठा डेरामा दिनुहुन्छ कि नाइ?
दिनुहुन्छ।
कति लिनुहुन्छ?
एउटा चक्लेट।
ह्या? एउटा चक्लेटमा कहीँ कोठा आउँछ?
मलाई एउटा चक्लेट दिनु अनि भन्छु भनेको। दिने भए दिनु, नभए म जान्छु।
ए पख है त। लौ नानी, अब भन त कतिमा दिनुहुन्छ?
100 रुपियाँ।
100मा कहीँ कोठा आउँछ?
मैले मलाई दिनु भने।
दिन्न म 100।
ठिक छ, त्यसो भए म जान्छु।
ल ल, पख पख। लौ नानी, अब भन त।
अस्पाकी अङ्कल, यो मेरो घर होइन, यो मेरो साथीको घर हो। म खेल्न आएको थिएँ, साथी रहेछ, त्यसैले म त फर्केको।
के खालको केटी रहेछ यो त?